नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा सबै मेरो साथीहरूलाई, मेरो दर्शकहरूलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। आज 2080 साल उधौली उभौली लगायत बुद्ध जयन्तीको पनि सबैलाई एकमुष्ट शुभकामना दिन चाहन्छु। आज म इन्डोर प्लान्टको विषयमा, लोकेसनको बारेमा सबै थोक भन्न चाहन्छु। मलजल मात्रै दिएर हुँदैन, लोकेसन एकदम जरुरी छ है त साथीहरू। त्यसको बारेमा जानकारी दिनेछु। हजुरले कस्तो लोकेसनमा राख्नु हुँदैछ, मैले चाहिँ यस्तो लोकेसनमा राख्दैछु, सबै टिप्स दिनेछु, हजुरले सबै हेरिदिनुहोस् है साथीहरू। ल हेर्नुहोस् साथीहरू, म अहिले ग्राउन्ड फ्लोरमा आइपुगेको छु। ग्राउन्ड फ्लोरको यो के भने सिटिङ रुममा छु है त। सिटिङ रुमको यसरी मैले डेकोरेसन गरेको छु। डेकोरेसन गर्दाखेरि धेरै जस्तो यसो अँध्यारो, अलिकति सिटिङ रुममा त अलिकति अँध्यारो अँध्यारै हुन्छ होइन, त्यति हावा आउजाउ हुँदैन। त्यसको लागि चाहिँ बेस्ट चाहिँ स्नेक प्लान्ट र यो लक्की बेम्बु एकदम राम्रो हुन्छ है त साथी। अनि लगायत यो स्पाइडर प्लान्ट पनि यो हेर्नुहोस्, यसरी यस्तो यस्तो भएर जरा लिएर आउँछ। अनि स्पाइडर प्लान्ट पनि एकदम राम्रो हुन्छ। अरू पानीमा पनि हजुरले स्नेक प्लान्ट पनि रोप्न सक्नुहुन्छ। अरू फिलोडेन्ड्रनको भेराइटीमा पनि हजुरले यसरी नै यो इन्डोरमा भित्र सिटिङ रुममा राख्न सक्नुहुन्छ, सजाएर एकदम दामी हुन्छ। चाहे माटोमा राख्नुहोस्, चाहे हजुरले पानीमा डुबाएर राख्नुहोस्, एकदम राम्रो ग्रोथ भएर आउँछ है त साथीहरू। हेर्नुहोस्, म अरू अरू पनि देखाउने छु मेरो कोठाहरूको पनि है त। अरू उहाँ पनि हेरिदिनुहोस् हजुरले कि यो मेरो 2 सालदेखि 2 सालभन्दा पनि धेर भइसक्यो मेरो अझसम्म। हजुरलाई मैले पहिला भिडियोमा पनि देखाएको थिएँ, रिपोर्टिङ गरेर मैले यहीँ राखेको, पहिला पनि यहीँबाट निकालेर मैले रिपोर्टिङ गरिसकेको हो। अहिले पनि मैले यहीँ नै राखेको छु, 2 वर्षभन्दा पनि धेर भइसक्यो साथी। यो हेर्नुहोस्, मेरो कहिल्यै बाहिर निकाल्दिनँ मैले यो स्नेक प्लान्टलाई पनि। अरू मेरो भित्र रुमको पनि हेरौँ है त। अरू यो पनि मेरो 1 वर्षभन्दा पनि धेर भइसक्यो हेर्नुहोस् यो। तर हजुरले कस्तो ठाउँमा राख्नुभएको छ, मेरो चाहिँ यो विन्डो झ्यालको छेउमा छ है त। यो हेर्नुहोस् कस्तो हेल्दी भएर आएको छ, सानो सानो मैले रोपेको हो साथी, हेर्नुहोस् त, यी दुईवटा छ। अनि यो चाहिँ बाहिर राखिदिएको थियो, यो चाहिँ यो अर्को चाहिँ यो टिकटिक लागेको चाहिँ यो मिस्त्रीहरूले कलर लागेको हो। यो चाहिँ यस्तो भएको छ, यो पुछ्दाखेरि पनि जान्दैन। यो बाहिर थियो, अब बोटै थियो कि, अनि काटेर यसरी हालेको। यो पनि यस्तै गरेर मजाले हेर्नुहोस् त, यो निस्केको छ जरा, एकदम राम्रो हुन्छ। हजुरले झ्यालको छेउमा राख्नुहोस् यो लक्की बेम्बु, एकदम एयर प्युरिफाई प्लान्ट हो है त साथीहरू। एकदम अक्सिजन पनि हामीलाई शुद्ध अक्सिजन हामीले पाउन सक्छौँ। यो चाहिँ अघि मैले देखाइसकेँ हजुरलाई सिटिङ रुमको। यो चाहिँ मेरो बेडरुम हो। अब मेरो भदैनीको रुममा जाऊँ है त साथीहरू। पुरा भाँडाकुटी खेलेको जस्तै छ मेरो भदैनीले है त साथीहरू। हेर्नुहोस्, हेर्नुहोस् न यहाँ, यो चाहिँ यत्तिकै टेम्पोरेरी राखेको यो बिस्तारा। अरू यसरी नै मेरो भदैनीले हेर्नुहोस् त, हजुरले देख्नुभएको छ नि यो घाम, अहिले पश्चिमको घाम आएको छ। मैले भन्छु नि हजुरलाई कि उज्यालो ठाउँ हुनुपर्छ भनेर। यो पनि 3 वर्ष जति भइसक्यो, एकदम राम्रो भएर बसेको छ। यसमा यो ग्लासमा यो स्नेक, यो यसमा स्नेक प्लान्ट राखेको छ, यसमा स्पाइडर प्लान्टहरू छ। हेर्नु सबै जरा आएको छ है त साथीहरू। यो जरा आएर हजुरले चाहिँ जरा आयो भने चाहिँ काट्नुहोस् है त। त्यो जरालाई काट्यो भने केही पनि हुँदैन। यसरी नै यी सबै काटेर पनि फेरि पनि एकमुष्ट भएर बसेको छ जरा। यसरी राख्नु सक्नुहुन्छ। यो मेरो 2 वर्षभन्दा पनि धेर भयो, यो पनि सानो सानो राखेको थिएँ। अनि यसै गरी हेर्नुहोस् न मेरो भदैनीको काम यहाँ स्नेक प्लान्ट यो खाटमा, यो खाट हामीले युज गर्दैनौँ कि चलाउँदैनौँ नि त। अनि यसरी पान्टाङ पुन्टुङ सबै राखेको छ, यी बच्चा निकाल्ने निकालिरहेको छ। हेर्नुहोस् त, भित्र झन् साह्रो राम्रो हेप्पी भएर खुसी भएर सबै बच्चा आएको छ। हेर्नुहोस् न यो पोली ब्याग पनि छेडेर पनि यस्तो गरेर आएको छ। यो खालि एउटा पातबाट सारेको हो। यो एउटा पात चाहिँ जस्तो कि गोल्डन र हरियो पात गाडेकोमा तर ग्रिनै निस्किदिन्छ कि, यसरी नेचरै यो ग्रिन भएर आउँछ। यो यस्तो राम्रो हेल्दी भएर बसेको छ। यसरी नै हजुरले झ्यालको छेउमा राख्नुहोस्। कम्तीमा हजुरले 10वटा जति रोप्नुहोस् है त साथीहरू, यो स्नेक प्लान्ट अरू यो लक्की बेम्बु चाहिँ मेरो यो भुइँतला भनौँ न, भुइँतलाको यो बरन्डा हो। मेरो छोराको चाहिँ रुमको देखाउनु भएन भन्नुहुन्छ होला होइन, इन्डोर प्लान्ट। मेरो छोरा थर्ड फ्लोरमा सिफ्ट भइसकेको छ, त्यस कारणले मैले देखाइनँ, अहिले देखाउँछु है त। अरू यसरी नै हजुरले यसरी स्ट्यान्डहरू बनाएर चाहिँ यसरी यो इन्डोर प्लान्ट जति यसरी नै सबै राख्नु सक्नुहुन्छ। यहाँ उज्यालो ठाउँ आउँछ। अनि यस्तै गरेर सबै राखेको छु। जिजी प्लान्ट भयो, यो एग्लोनिमा भयो, सबै थोक यसरी नै राखेको छु है त साथीहरू। हेर्नुहोस् मेरो यहाँ धेर जस्तो जिजी प्लान्ट मात्रै धेरै छ। अनि सबै यो इन्डोरै हो यो। अब एउटा एउटा देखाएर त अब साध्य हुँदैन। अनि हजुरले हेर्नुहोस् न यो चेन प्लान्ट, यो ह्याङ्गिङमा हुन्छ नि, यो चेन प्लान्ट यसरी नै राख्नु सक्नुहुन्छ है त। कस्तो दामी भएर तुरुङ तुरुङ झुन्डिन्छ पुरा चेन प्लान्ट हो यो पनि। अनि यसै गरी मैले सबै राखेको छु इन्डोरै। अनि अब म देखाउँदै जानेछु हजुरलाई कि सिँढीको भागबाट माथि थर्ड फ्लोरसम्म जाऊँ ल साथीहरू। हजुरले मलाई पक्कै पनि कमेन्ट गर्नुहुन्छ कता दिशा फर्केको छ यो हजुरको सिँढी, पक्कै पनि भन्नुहुन्छ है साथीहरू। यो मेरो उत्तरपट्टि फर्केको घर हो अनि बाहिरपट्टि सिँढी लगाएको छु। अब हजुरको सिँढी चाहिँ भित्रपट्टि छ भने चाहिँ त्यो अँध्यारो भएर त्यसमा चाहिँ हुँदैन है। हजुरहरूले वायतमा प्लान्टमा खर्च नगर्नुहोस्, भित्रपट्टि भयो अँध्यारो कोठा भयो भने चाहिँ हुँदैन। यता उत्तरपट्टिको सिँढी चाहिँ यो बाहिरपट्टि छ भने चाहिँ यसरी नै हजुरले यसरी लाउनु सक्नुहुन्छ। मैले दुईपट्टि नै टपसम्म मेरो यसरी यसरी भएको छ, केही मर्दै मर्दैन, यसरी एकदम फस्टाएर आएको छ है त साथीहरू। यसरी नै यता पनि हेरिदिनुहोस्, हेर्नुहोस् यो ब्राजिल फिलोडेन्ड्रोनहरू, मनी प्लान्टहरू, अनि यो माथि हेर्नुहोस् यो टाक्रा टोकरीमा कस्तो दामी भएर मैले यसरी राखेको छु। मैले एक एक वान बाई वान त यसरी छुटाउनु सक्दिनँ होइन साथी। यसरी नै हजुरले इमेजिन गर्नुहोस् कि कस्तो रहेछ भनेर। अनि हजुरले अब जहाँनिर लाइट हुन्छ त्यो लाइट भएको अब उज्यालोतिर चाहिँ फर्केको हुन्छ। हामीले समय समयमा यसरी रोटेट गर्दै गर्नुपर्छ है त प्लान्टलाई, यसरी नै आफूतिर यसरी नै। हेर्नुहोस् न यो गोल्डन पोथोस, यो मैले बिक्री गर्न लान्थेँ कि बजारमा, कसैले चिन्नु भएन, मैले घरमै राखेको छु, अब बिक्री गर्दिनँ यसलाई चाहिँ। म सेकेन्ड फ्लोरमा आइसकेँ साथीहरू। अरू यहाँनिर मोनेस्ट्रा पेरुहरू पनि यसरी मैले राखेको छु डेकोरेट गरेर, हजुरले पनि यसरी नै राख्न सक्नुहुन्छ, यसरी नै छ। अरू यो फिलोडेन्ड्रनहरू यो यस्तो यस्तो कटिङ भएको यस्तो र यस्तो छ यो सबै। अरू हेर्नुहोस् न साथीहरू, हजुरसित यो छ कि छैन यो सिल्भर क्लाउड, यसको नाम हो सिल्भर क्लाउड। यो सिल्भर क्लाउडको लागि चाहिँ साह्रै ठाउँ चाहिँ मलाई एकदम उयो भइरहेछ, भरिसके। यो सिल्भर क्लाउडलाई चाहिँ घाम लाग्नु हुँदैन, अनि अहिले यो पश्चिमको घाम हल्का यसरी लाग्छ, अनि मलाई यो राख्ने ठाउँै मैले म्यानेज गर्नु सकेको छुइनँ हौ साथीहरू। हेर्नुहोस् न कस्तो लाग्छ हजुरलाई, हेर्नुहोस् त। यो फेरि ठाडो जान्दैन नि, यसलाई मोस स्टिक जरुरत पर्दैन, यसलाई चाहिँ तेर्सो जाने खालको हो कि यो। अनि यो सिल्भर क्लाउड, यो फिलोडेन्ड्रन पनि छ मसित। अनि यो सिजनको स्टोमारीहरू पनि अब स्टोमारीहरूले पनि साथ छोडेर जानु आँटिसकेको छ। यस्तै यस्तै छ, यस्तो तरिकाले मैले राखेको छु, हेरिदिनु होला यसरी नै। अनि हेर्नुहोस् त यो सिल्भर पोथोसहरू कस्तो दामी। अब रोटेट गर्नु भने नि मैले अघि नै यसरी नै रोटेट गर्दै गर्नु होला, यसरी नै, यसरी दामी हुन्छ यो। अनि यतातिर पनि सबै इन्डोरै छ। अरू यो चाहिँ एक फुल्ने फुललाई चाहिँ एक समयको घाम लाग्नुपर्छ भनेर चाहिँ मैले यसरी राखेको। अब यिनीहरू स्टोमारिया पनि सिजन सक्दै गएको छ है त साथीहरू। र यसै गरी यो इन्डोर सबै इन्डोरै हो यो। हेर्नुहोस् न अहिले चैत वैशाखको हावामा यस्तो लामो लामो भएको चाहिँ यस्तो हुन्छ कि यो यस्तो लड्छ, अनि यसलाई बाँधेर चाहिँ ठाडो पारिदिनु सक्छ है त। ठाडो पारिदिन्छु अहिले एकछिनमा म। अब यसै गरी यहाँ थर्ड फ्लोरको माथि सिँढीमा जाऊँ, फेरि म देखाउने छु। सेकेन्ड फ्लोरबाट म जाँदैछु, सिँढीमा देखाउँदैछु। हेर्नुहोस् हजुरले जेजेड प्लान्ट पनि रोप्नु सक्नुहुन्छ, यो सफ्लेरा पनि रोप्नु सक्नुहुन्छ, यो डेभिल ब्याकबोन पनि, मनी प्लान्ट पनि रोप्नु सक्नुहुन्छ, एग्लोनिमा पनि। यसरी नै मैले दुईतिर नै यसरी सबै राखेर गएको छु। हेर्नुहोस् त साथीहरू, कम्ती पानी दिनुपर्छ, कम्ती पानी खान्छ। यो स्पाइडर प्लान्ट कस्तो हेप्पी भएर बसेको छ मेरो सिँढीमा। मनी प्लान्टहरू पनि हेर्नुहोस् त। अनि यसमा चाहिँ अँध्यारो छैन, किनभने यहाँनिर उत्तरपट्टिको मेरो यो दिशा भएर चाहिँ साइड भएर चाहिँ मेरोमा यहाँ चाहिँ उज्यालोपन आउँछ। अब इन्डोर भन्ने बित्तिकै कालो अँध्यारो कोठामा चाहिँ बन्द हुँदैन है त साथीहरू। यसरी मेरोमा चाहिँ एकदम उज्यालो हुन्छ कि, उज्यालो भएर चाहिँ अनि यसरी नै राखिदिएको छु। अरू उज्यालोको हुनेको कारण पनि म भन्छु हजुरलाई। अरू हेर्नुहोस् त साथी, यो कस्तो छ, पानी पनि कम्ती खान्छ। वा हेर्नुहोस् त कस्तो हेप्पी भएर बसेको छ, कम्ती कम्ती पानी खान्छ ए यसरी। तर मल पानी भन्दाखेरि पनि एकदम लोकेसन एकदम यिनीहरूलाई चाहिन्छ है त साथीहरू। यसरी राखिदिन्छु यहाँ, बन्द घाम लाग्दैन यिनीहरूलाई, यसरी सेमी सेड चाहिन्छ। अरू यसै गरी मैले एग्लोनिमा पनि राखेको छु। दिदीको उज्यालो कहाँबाट आउँछ भनेर भन्नुहुन्छ होला कसैले त सानो सानो स्टेप बाई स्टेप तलै पछि सानो सानो झ्याल राखेको हुन्छ, अनि उज्यालो पाउनुको लागि गाह्रो पर्छ होइन प्लान्टलाई। त्यस कारणले मैले विचार गरेर मेरो प्लान्टको लागि नै, मेरो प्लान्ट बोट बिरुवाको लागि सुविधाको लागि नै मैले यो लामो खालको यस्तो विन्डो हालेको छु है त साथी। त्यस कारणले एकदम उज्यालो आउँछ, त्यही भएर मेरो प्लान्ट चाहिँ एकदम हेल्दी छ है त साथीहरू। यसरी नै मैले राखेको छु। स्नेक प्लान्टहरू छ, मनी प्लान्टहरू छ, धेरै प्लान्टहरू भएर मैले कति त स्याहार गर्नै सक्दिनँ हौ साथीहरू। हेर्नुहोस् न एग्लोनिमाहरू हेर्नुहोस् त, यो सानो सानो बिरुवा थियो मेरो पोहोरको, यो अहिले पुरा बच्चा निकालेर यस्तो यस्तो भएको छ। ऊ पर परतिर पनि छ सबै।
अब म आइपुगेँ फेरि थर्ड फ्लोरमा, अघि मैले इन्ट्रो गरेको ठाउँमै आइपुगेँ है त साथीहरू। हेर्नुहोस् त, यहाँ रातो रातो फुलेको देखिराख्नु भएको छ। अस्ति विन्टर सिजन जाडोमा त मैले छतमा राखेको थिएँ। अब यिनीहरूलाई चाहिँ एक समयको घाम मात्रै लाग्नुपर्छ भनेर चाहिँ मैले यो तल थर्ड फ्लोरको यस्तो बरन्डामा राखिदिएको छु। हजुरले पनि छ भने यो जेरेनियम छ भने, विन्टर सिजनको फुल छ भने चाहिँ हजुरले बिहानदेखि बेलुकासम्म घाममा नराख्नुहोस् है त। अनि त्यही हो, सुकेको पातहरू निकालिदिने हामीले, सुकेको फुलहरू निकालिदिने। अनि यो जेरेनियमलाई चाहिँ गोडमेल केही गर्नु हुँदैन, घाँस मात्रै निकाल्ने काम गर्नुहोस्। यसरी छ। अनि हेर्नुहोस् त, यो छ कि छैन हजुरसित, यो हर कसैले रोप्नुहोस् भन्छु है त मैले। यो मोनेस्ट्रा ब्रोकन हार्ट हो साथीहरू। यो कसैले त अब ट्रेलिङ यसरी यसको रनर निस्किन्छ भनेर कसैले मनी प्लान्टको प्रजाति पनि भनेर भनिन्छ, तर यो चाहिँ मोनेस्ट्रा ब्रोकन हार्ट हो है त साथीहरू। यसरी आफ्नो आफ्नो तरिकाले यसरी डेकोरेट गर्नु सकिन्छ। फुलेको फुलहरू मैले यो पूर्व उत्तर पर्ने साइडमा राखेको छु। हजुरले इन्डोर पनि राख्न सक्नुहुन्छ। फुलेको फुल कसैले मन पराउनु हुँदैन, इन्डोर मात्रै मन पराउनुहुन्छ। इन्डोर प्लान्ट पनि छ भने हजुरले यसरी पूर्व उत्तर ठाउँमा चाहिँ एक समयको घाम लाग्ने ठाउँ भयो भने केही पनि फरक पर्दैन है साथीहरू। यो मतलब होइन कि घामै लाग्नुहुन्न भन्ने त्यो होइन। इन्डोर प्लान्टलाई एक समयको घाम लाग्यो भने झन् साह्रै अलिकति ह्याप्पी हुन्छ हाम्रो इन्डोर प्लान्टहरू। यसै गरी यो टर्टल वाइनहरू छ मसँग। एरिका पाम हजुरले बाहिर नराख्नुहोस्। एरिका पाम पनि घाम लाग्यो भने एकदम बिहानदेखि बेलुकासम्म घाम हजुरले रोड साइडतिर पनि देख्नुहुन्छ होला नि, एरिका पामहरू कस्तो पहेँलो भएर बसेको हुन्छ, त्यो घाम मन पराउँदैन कि। त्यही भएर यसरी इन्डोर राख्यो भने चाहिँ एक समयको घाम लाग्छ यसलाई पनि, यो एरिका पामलाई पनि, अनि एकदम ह्याप्पी खुसी हुन्छ है त एरिका पाम पनि। अनि यसै गरी यो जेरेनियमहरू छ, यो टर्टल वाइन, यस्तो फुल्ने फुलहरू लगायत इन्डोर प्लान्ट। हेर्नुहोस् त यो कस्तो दामी भएको छ। एक समयको घाम आएर यो टेङ्गल हार्ट, वाउ कस्तो दामी भएको छ। मैले यसरी स्ट्यान्डमा राखिदिएको छु साथी, हेर्नु त, यसरी नै रोप्नु सक्नुहुन्छ। अनि यसको भिडियो त मैले पहिल्यै बनाइसकेको छु। हजुरले अब यो कहिले मेरो विचारमा चाहिँ कहिले बढ्ने हो बढ्ने सानो भनेर मैले ठुल्ठुलो झ्याप झ्याप लिएको। अनि हेर्नुहोस् त, यो थर्ड फ्लोर हो मेरो। थर्ड फ्लोरमा माथि त छत त तातिराखेको छ होइन, तर कति डिफ्रेन्ट हुन्छ कि साथी। मलाई अनुभव भएको कुरा म सेयर गर्न चाहन्छु कि अब यस्तो प्लान्ट छ भने अब यो माथि थर्ड फ्लोर त पुरा तातिराखेको छ, माथिको छत त कस्तो गर्मी हुनुपर्ने होइन, तर यहाँ आउँदाखेरि कस्तो आनन्द कुल फिल हुन्छ क्या, एकदम चिसोपन आउँछ, एकदम आनन्द आउँछ। यो पुरा ग्रिनरी छ नि त। अनि हेर्नुहोस् यतातिर पनि स्ट्यान्ड यसरी राखेर मैले पुरा ग्रिन यो फिलोडेन्ड्रन त हजुरले मैले अघि भनिसकेँ इन्डोरभित्र राख्दा नि हुन्छ, हजुरले रुममा राख्दा नि हुन्छ। अनि फिलोडेन्ड्रन भयो, यो ड्रेसिना, यो सबै राखेको छु मैले यसरी नै। हेर्नुहोस् त यो चेन प्लान्ट कस्तो दामी भएको छ, कस्तो दामी भएको छ। अनि मनी प्लान्टहरू भयो, यो फिलोडेन्ड्रन भनेर मात्रै हुँदैन है साथीहरू, फिलोडेन्ड्रनको धेरै प्रजाति हुन्छ। मसित छनु चाहिँ छ, पहिला पनि भिडियोमा देखाएको थिएँ कि कति छ भनेर होइन, यसरी नै मैले राखेको छु। यसरी क्रोटनहरू पनि राखेको छु, साथीले देख्नुभएको छ कि छैन क्रोटनहरू। यति याद गर्नुहोस् साथी कि क्रोटनलाई एकदम इन्डोर, फुली इन्डोर भयो भने घाम लागेन भने चाहिँ 100% लाई किरा लाग्छ है त। अनि यसरी क्रोटनलाई बिहानको एक समयको घाम चाहे बेलुकाको एक समयको घाम लाग्यो भने लाई किरा कहिले पनि लाग्दैन, किराले आक्रमण गर्दैन क्रोटनलाई। त्यही भएर एक समयको घाममा राख्ने गर्नुहोस्। कलर पनि जति ठुलो हुँदै गयो त्यति नै चेन्ज हुन्छ, कलर पनि एकदम राम्रो हुन्छ। अनि यसै गरेर मैले सबै इन्डोर अरू फुल्ने फुलहरू यसरी राखेको छु रेलिङमा चाहिँ। अरू यहाँ पनि मनी प्लान्ट भयो, स्पाइडर प्लान्ट भयो, एरिका पाम यसरी नै राखेको छु। हेरिदिनुहोस् ऊ त्यो सानो सानो एरिका पामहरू, डेफेनबेकियाहरू, चाइना पाम। हजुरले चाइना पाम पनि बाहिर नराख्नुहोस्, पुरा सुकेर मर्छ है त साथीहरू। चाइना पाम पनि एकदम इन्डोरमा एकदम हेप्पी हुन्छ। यो पोहोरको हो, हेर्नुहोस् यो ढिलो ग्रोथ हुन्छ चाइना पाम पनि, तर एकदम राम्रो ग्रिन भएर बसेको हुन्छ है त। अब यसो गर्दा गर्दा म लान्छु हजुरलाई पेसेसतिर लान्छु। पेसेसमा मैले कसरी राखेको छु, के के राखेको छु, अनि साथमा मेरो छोराको रुम पनि देखाउने छु। हेर्नुहोस् ठुलो हलबाट चाहिँ थर्ड फ्लोरको माथि हलबाट यसरी यो पेसेस छ। अनि यसरी नै यो पामहरू सबै राखिदिएको छु मैले, हेर्नुहोस् यो यसै गरेर। अरू स्नेक प्लान्ट हेर्नुहोस् त कस्तो ग्रिन भएर कालो न कालो भएर आएको छ, पुरा बच्चा निकालेको छ। हेर्नुहोस् न साथी, पानी चाहिँ धेर हाल्नु हुँदैन, यो सबै सुकेको ड्राई छ। यसलाई महिनामा 15 दिनमा एक खेप दिँदा नि हुन्छ। देखिराख्नु भएको छ हजुरले, यो बच्चा बुटुङटुङ आएको छ, बच्चाहरू आएर यस्तो हेल्दी भएको छ, एकदम राम्रो भएको छ है त साथीहरू। मैले अब यो सबै देखाइसकेँ हजुरलाई स्नेक प्लान्टहरू। अब मेरो छोराको रुममा पस्छौँ, अफिसमा है त। हेर्नुहोस् मेरो छोराको अफिसमा पनि अहिले अब अफिस माथि सारेको त धेर भएको छैन, त्यही भएर प्लान्टहरू पनि कम्ती मात्रामा छ।
अरू धेरै धेरै प्लान्टहरू मैले जोगाड गर्दैछु है त साथीहरू। अरू मेरो छोराको हामीले युट्युब च्यानल हजुरहरूलाई देखाउँछु नि, जो पनि भिडियो एडिटिङहरू हुने, अनलाइन काम गर्ने सबै यही अफिसबाट मेरो छोराले गर्नुहुन्छ है त। अनि यही हो मेरो छोराको अफिस चाहिँ। अहिले त्यति म्यानेज भइसकेको छैन, अब आस्ते आस्ते हुन्छ है त साथीहरू। पछि पछि देखाउँदै जान्छु नि के के चेन्ज भएछ, के के परिवर्तन भएछ मेरो छोराको office third floor second floor भनेर है त साथीहरू। हेर्नुहोस् न साथीहरू, यो क्रिपर चार्ली चाहिँ हजुरले रोप्नु भएको छ कि छैन? रोप्नु भएको छैन अवश्य रोप्नुहोस्। घाम चाहिँ पटक्कै मन पराउँदैन अनि यस्तो सेमी सेड मन पराउँछ। कस्तो हेल्दी भएर बसेको छ, ह्याङ्गिङ है त। पोट देख्नुभएको छ छैन नि? कस्तो राम्रो हुन्छ यो क्रिपर चार्ली पनि हजुरले रोप्नु सक्नुहुन्छ। कसैले त गक्लेतो पनि भनेर भन्छ, तर गक्लेतो चाहिँ होइन है त साथीहरू, यो गक्लेतोकै प्रजातिकोमा हो यो क्रिपर चार्ली। अब यसै गरेर म माथि थर्ड फ्लोर, अब माथि टपमा जाने बाटोमा पनि देखाउने छु के के रहेछ, हेरिदिनु होला। यसरी नै यो हजुरको कत्रो भयो हामीलाई भन्नुहोस् न भन्नुहुन्छ कमेन्टमा पनि। यो रबर प्लान्ट यो मसित 3 भेराइटीको छ है त। यसरी नै मैले राखेको छु। मेरो पोहोर मैले सायद हजुरलाई मैले भिडियो गर्दाखेरि मैले यो यसको सपिङ मैले कतिमा लिएँ भनेर देखाएको थिएँ नि साथी, त्यही रबर प्लान्ट हो है त। यो यत्रो यत्रो भइसकेको छ। यो हेर्नुहोस्, यो ब्राजिल फिलोडेन्ड्रोन ब्राजिल मैले बजारमा बिक्री गर्नु जाँदाखेरि कसैले चिन्नुहुन्न, किन्नु पनि हुँदैन, त्यही भएर अब लानु पनि लान्न, म आफ्नै घरमा डेकोरेट गरेर राख्नेछु है त साथीहरू। अरू फिडनली फिक कत्रो हुन्छ के हुन्छ भनेर हजुरले मलाई क्वेसन गरिराख्नुहुन्छ। यो पनि पोहोर मैले हजुरलाई भिडियोमा देखाएको थिएँ कि मैले किनेर ल्याएको, यत्रो यत्रो भएको छ। अनि यसै गरी स्पाइडर प्लान्टहरू छ, अरू एग्लोनिमाहरू छ मसित, डेफेनबेकियाहरू छ है त साथीहरू। डेफेनबेकिया पनि धेरै खालको हुन्छ। अनि यसरी नै स्नेक प्लान्टहरू छ मसित, लक्की बेम्बुहरू छ। यो फन हजुरले यो फन यस्तो छ भने चाहिँ हजुरले बाहिर घाममा नराख्नुहोस्। यो त पहाडतिर त ढुङ्गाको चेपचापमा यस्तो भएर बसेको हुन्छ नि, यो के त पानी अम्ला पनि भन्दो रहेछ। यसलाई एकदम इन्डोर चाहिन्छ है त यो पानी अम्लालाई पनि। यसै गरी मैले यो फन पनि हेर्नुहोस्, यो यस्तै गरेर राखेको छु। अनि यो फिलोडेन्ड्रोनको प्रजाति पनि यसै गरेर बुस्सी भएर दामी भएर बसेको छ, हेर्नुहोस् त, यसरी नै यसरी। अनि यहाँ पनि मेरो धेरै जस्तो फिलोडेन्ड्रोनहरू थुप्रै छ, कता कता छ, एकदम कम्ती टेक केयरमा एकदम हेल्दी भएर बसेको हुन्छ है त साथीहरू। यसै गरी यसरी नै स्पाइडर प्लान्ट छ। अरू मैले हर कसैलाई साथीहरूलाई भन्छु कि यो पेन्डानास पनि रोप्नुहोस् है भनेर भन्छु। हेर्नुहोस् त, म एक हप्ता जति भयो होला मैले थर्ड फ्लोरमा आउनु नपाएको। मेरो भदैनीलाई चाहिँ मैले पानी हाल्ने मात्रै काम गर, यो यताउति सुकेको चाहिँ म आफै निकाल्छु भन्छु के साथीहरू। यसरी राख्नुहोस् एकदम, यो आफै यो पेन्डानास यो बोन्साईको रूप लिन्छ है त साथीहरू। यो हेर्नुहोस् त, मेरो यो पोहोरको यो मसित बच्चाहरू पनि थुप्रै छ बिक्री गर्नुमा, बिक्री गर्छु नि त मैले। अनि यो मदर प्लान्ट मैले अझै थुप्रै मैले 9-10 वटा राख्नु छ एकदम डेकोरेटको लागि है त साथीहरू। हेर्नुहोस् त कस्तो दामी छ। मैले यो यसरी इन्डोरै राख्छु, यसरी नै उज्यालो आउँछ यहाँनिर। अनि यताबाट यो माथि छत जाने बाटो ढोका खुल्ला गरेर राखिदिन्छु मैले, अनि हावा आइबस्छ। अनि मैले अघि भनिसकेँ हजुरलाई कि क्रोटन एक समयको घाम आउने ठाउँमा राख्नुहोस् भनेर भन्छु नि। अब बिहानको यो झ्याल यो ढोका त खोलेको हुन्छ, अनि यता पूर्वबाट आएको घाम सबै भेट्छ क्या यिनीहरूलाई एक समयमा, अनि त्यहाँबाट फेरि आस्ते आस्ते भएर जान्छ। त्यही भएर यो थर्ड फ्लोर जाने बाटोको मेरो प्लान्टहरू पनि सबै हेप्पी छ। हेर्नुहोस् त यहाँ यो ड्रेसिनाहरू पनि टङटङ्गी सुकेको छ। हेर्नुहोस् त, इन्डोर प्लान्टलाई चाहिँ पानी चाहिँ धेर दिने काम नगर्नु होला हजुरले। पानी धेर दियो भने मर्छ, मर्छ, 100% मर्छ। बरु सुक्खा भएर बस्यो भने मर्दैन के। पानी चाहिँ एकदम कम्ती दिने। यो बेबी डल यो ड्रेसिना हो, यो सानो खालको यो। अनि धेरै किसिमको छ मसित ड्रेसिनाहरू पनि। यो साथीहरू मैले यहाँ माथिसम्मै मैले हजुरलाई देखाइसकेँ। कस्तो लाग्यो मेरो यो राख्ने ठाउँहरू हजुरलाई कस्तो लाग्यो? मेरो चाहिँ यो चाहिँ अब कि यता मैले अघि भनिसकेँ कि उत्तरपट्टि छ अनि यतापट्टि पूर्व भयो, यस्तो लोकेसनमा छ। अनि अँध्यारो कोठामा चाहिँ हुँदैन, एकदम डार्क ठाउँमा चाहिँ हुँदैन। अनि साथीहरूले कति भन्नुहुन्छ कि मलाई दिदी तपाईँको इन्डोर प्लान्ट किन यति साह्रो फस्टाएको यस्तो राम्रो छ भनेर भन्नुहुन्छ। अनि कि यस्तै छ मेरो लोकेसन चाहिँ यस्तो छ, हजुरले अझै कस्तो लोकेसनमा कस्तो ठाउँमा राख्नुभएको छ भनेर बुझ्नु भएन भने फेरि रि गरेर जुम गरेर हेर्नुहोस् यो भिडियो चाहिँ है त। अनि हजुरको पनि त्यस्तै गरेर फस्टाउँछ साथीहरू। अब यस्तो हो कि एकदम पूर्व मेरो घर त पूर्वतिर छैन, यता उत्तर पूर्व उत्तर फर्केको छैन भन्ने घरहरू पनि हुन्छ नि त, सबै यस्तै खालको फर्केको त हुँदैन नि होइन। अगर त्यस्तो छ यस्तो छैन भने हजुरले आफ्नो जबरजस्तीले चाहिँ त्यो कालो ठाउँमा चाहिँ अब भित्र सिँढी छ त्यसमा अँध्यारो छ भने चाहिँ हजुरको जिद्दीले हुँदैन। एकदम यसको यो भनौँ न ठाउँ चाहिँ एकदम सुइटेबल हुनुपर्छ यो प्लान्टलाई। अनि भन्नुपर्दाखेरि इन्डोर प्लान्ट त महँगो हुन्छ होइन, हाम्रो महँगो प्लान्ट चाहिँ लगेर भित्र काहीँ कोठरीतिर कोचार्यो भने त हाम्रो त मरेर जान्छ, महँगो छ होइन त। त्यस कारणले हाम्रो यो दिशा अनुसारले हजुरले इन्डोर प्लान्ट राख्नुहोस्। मल माटो भन्दाखेरि पनि हाम्रो लोकेसन चाहिँ एकदम थाहा हुनुपर्छ है त। अरू इन्डोर प्लान्टमा कमेन्ट आएको छ कि इन्डोर प्लान्टमा के के दिनुहुन्छ हजुरले मल जल अहिले गर्मीमा भनेर, चिसो ठन्डा मलहरू के के दिनुहुन्छ भनेर कमेन्ट आइरहेको छ। म पछि फेरि त्यसको भिडियो पनि बनाउनु छु, यो गर्मी नकाट्दैखेरि म बनाउने छु है त साथीहरू। अनि यो मेरो भिडियो कस्तो लाग्यो हजुरलाई है त, साथीहरूले कमेन्ट लेखी पठाउनुहोस्। नयाँ नयाँ साथी त अवश्य पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। अनि मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अनि यस्तो पो रहेछ यस्तो लोकेसन, यो यस्तो यस्तो प्लान्टहरू यस्तो इन्डोर राख्नुपर्ने रहेछ, हामीले त बाहिर पो राखेको रहेछौँ भनेर नजान्ने साथीहरू कति छ नि साथीहरू। अनि अरूलाई पनि सबैलाई थाहा होस् न है, सेयर गर्ने एकखेप क्लिक गरेर गर्नु त हो होइन त साथीहरू। अनि सेयर गरिदिनुहोस् न, कसैको पनि प्लान्टहरू नमरोस्, अनि आफ्नो यस्तो बरन्डामा राम्रो ग्रिनेरी भएर शीतल होस् होइन त। अहिले दिन डे बाई डे गर्मी बढेको बढेको छ, अनि यस्तै गरेर टेक केयर गर्नुहोस् है त साथीहरू ल। अनि अन्तिममा म भन्न चाहन्छु कि इन्डोर प्लान्टमा चाहिँ पानी कम्ती दिनुहोस्, पानी धेर भयो भने मर्छ है त। अनि हजुरले इन्डोर प्लान्ट पोहोरको इन्डोर प्लान्ट रिपोर्टिङ गर्नुभएको छैन भने हजुरले रिपोर्टिङ गर्नुहोस्। मल माटो नयाँ नयाँ मल माटो, त्यही गमलाको माटो भयो भने हजुरले खानेकुरोहरू चाहिँ भनौँ न मलहरू विभिन्न किसिमको मलहरू निस्केको छ अहिले, हो त्यस्तो दिनुहोस्। आजको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्नेछु। Bye bye.